यस्तो यो पार्टीको नाम दिएर, विभिन्न नाम दिएर एक अझै पनि नेपाली जनता जाग्दैन भने गु खाए हुन्छ, साँच्ची नै गु खाए हुन्छ। किन के कुरामा लडिरहेको छन्? हामी सबै एक भएर नेपाल आमालाई बचाउने, आफ्नो देशमा घाँस कपास शिक्षा सही तरिकाले गर्ने भन्ने आवाज त के गल्ती गरेको छ त्यो आवाजले? अहिले सामाजिक सञ्जाल त्यो फेसबुक होइन, ठिक छ, सम्झाउने तरिका त्यो होइन, नाम पनि ओली, बोलीमा गोली दिने कस्तो खालको सरकार हो यो? लाजा मर्दो। यदि नैतिकता छ भने अझै राजीनामा दिन्छ कि कहाँ जान्छ, भाग त्यो देशबाट, बस्नु पर्दैन त्यहाँ। म सराप दिन चाहन्छु त्यो कुक राज्य चलाउने, बागडोर चलाउने, अनि हामीले पठाएको होइन तिनीहरूलाई माथि। त्यो सिन देखे जो रातो गाडीबाट आइरहेको थियो, त्यो बच्चाले के गरेको, त्यसले ड्वाङ्गै एउटा एनिमलले मारे जस्तो गरेर मार्ने। त्यसको हात कामेन, त्यसको हात कामेन। यति भन्दै मेरो बरुन्डा भनेको भाइ रुन मलाई बोल्ने मन थिएन।
सरी, सरी। के
thank you, बोल्न दिनुभयो।
अनि
मेरो यो आँसु होइन, यो आँसु होइन, यो एउटा आमाको सराप हो। सतीले सरापेको देश भन्थ्यो, हामीले पत्याएको थिएन, यस्तो पनि हुन्छ र भन्थे। यस्तो एउटा बच्चालाई मारेर तिनीहरूले आफ्नो सिंहासन बचाउन चाहन्छ भने सराप छ त्यो देशलाई।
सरी दिदी, सरी।
I'm sorry.
दिदी, यस्तै हो। अब यो सबै नेपाली रोएको छ दिदी, सब नेपाली रोएको छ।
कहाँबाट सहयोग गर्न मिल्छ?
अनि एउटा सूचना पनि आएको छ यहाँ, सिभिल र बिएनबीको छेउमा भएका साथीहरू कोही हुनुहुन्छ होइन, त्यहाँ चाहिँ ब्लड पनि एकदम, अब त्यहाँ अघि कुरा सुन्दा चाहिँ रेड क्रसले ब्लड छ भनेर भनिरहेछ अरे, पुगेको छ कि छैन? तपाईँ हामी सबै स्वयंसेवक हो है। अब नेपाली सबै जति पनि युवा दाजुभाइ दिदीबहिनीहरू छ, सब स्वयंसेवक हो। त्यो भएर सबले आफ्नो आफ्नो उसबाट पहल गरौँ प्लिज।
एकदम भन्नुहोस्, आवाज निकालेर जहाँ कतै हामी साथ दिनेछौँ। कहाँबाट सक्छ, आवाजले हुन्छ या आँसुले हुन्छ, होइन? आँसु त हामीले दिने थिएन, दिन्न पनि, तर सकिन, यो मुटु फुटेपछि त्यो अटोमेटिक हुन्छ त्यो, होइन? तपाईँ यसलाई कमजोरी होइन, एउटा कमजोरी होइन, त्यसलाई एकदम तागतको रूपमा अपनाउनुहोस्। यही God bless you Nepal, God bless you to all संसार। सद्बुद्धि जागोस्। के कुरामा लडिरहेको छ, के कुरामा घमण्ड अहङ्कार छ? एउटा भोलिको कोपिलालाई निभाएर, होइन, सही बाटो देखाउनु पर्ने ठाउँमा कोपिलालाई निभाएर तैँले शासन गर्न चाहन्छ, हँ? होली खेल्न चाहेको सरम छैन? निर्जल सरकार मुर्दाबाद। Get out my Nepal. I'm sorry.
ठिकै छ दिदी, नरुनु अब, के गर्ने
I'm really sorry. I'm sorry, बच्चाहरू, मेरो नानी बच्चाहरू, मेरो आफ्नै बच्चा नभए पनि कसैको त हो। त्यो आमाको कोखहरू रित्तियो, त्यो नेपाल आमा भूमि रगतले मुछियो। आज संसारभरि वीर गोर्खा भनेर चिन्नेकोमा यत्रो घिनलाग्दो नाजामर्दो अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। गाली गर्न त चाहँदैन, त्यो गरेको पनि थिएन, तर श्राप दिन्छु। Get out my Nepal.
ल दिदी, के भन्ने अब यहाँ, भन्ने बोल्ने शब्दहरू केही नै छैन। अब के चाहिँ कुरा गर्ने?
अब
आह्वान गर्ने हो भोलि सबै, होइन, जेन्जी भाइ बहिनीहरूलाई, होइन, अब अगाडि बढ्नुपर्छ सबै, जेन्जीका दाईहरू अगाडि बढ्नुपर्छ भोलिबाट, होइन। यो तपाईँहरूलाई सबैलाई आह्वान। अनि त्यो घाइते बिरामी कहाँ कहाँ हुनुहुन्छ, होइन, सबैले सबै स्वयंसेवीको भूमिका निभाउनु होला। यी गद्दार, यी चोरहरू, यी हत्याराहरूले यिनीहरूले मार्ने नै हो। एउटा कुरा भनौँ अझै सर, एउटा ठुलो दार्शनिकले के भन्छ भने नि, राजनीति गर्नेको आत्मै भनेको चाहिँ सबैभन्दा दुष्ट आत्मा हुन्छ अरे क्या, उसलाई मान्छेको माया कहिले पनि हुँदैन भनेर भन्थ्यो। आज मलाई त्यो हुन्छ नि, एकदम सत्य लाग्यो क्या। यो पोलिटिसियन भनेको, यसको माइन्ड भनेको चाहिँ तपाईँको मान्छे मार्ने, हत्या गर्नलाई काहीँ पनि पछि नपर्ने के। मान्छेको ज्यान भनेको यिनीहरूका लागि भेडा बाख्रा होइन, यिनीहरूलाई चाहिँ त्यो साधारण एउटा ब्रोइलर कुखुरा मारे जस्तो। तपाईँ हाम्रो हात काम्छ क्या, ब्रोइलर उसले यस्तो मासु खानु पर्यो भनेर भने। यस्ता यस्ता हत्याराहरूलाई सबैले विरोध गर्नुपर्छ। कोही झोलेहरू नआइज, यहाँ हामीले अघि झोले निषेध लेखेको छ, झोलेहरू चाहिँ नआ है, सिधा कुरा हो होइन। यहाँ होइन, साँच्चीकै आत्माले होइन हामीले झोला त्याग्यौँ भनेर आउँछौ भने प्लिज आओ। अझै पनि हामीले यसो गरेका छौँ, उसो गरेका छौँ भनेर नाटक नौटङ्की देखाउन चाहिँ नआए पनि हुन्छ। तपाईँहरूलाई मेरो अनुरोध छ मित्रहरू, होइन।
सबैले बहिष्कार गर्नु है, सबले रिपोर्ट हान्नु झोलेहरू जतिलाई, त्यो याद गर्नुपर्ने हुन्छ। ल सागरजी, हजुरले एकदम यहाँ धेरैजना 150-200 जनाले रिक्वेस्ट गरिसक्नु भएको छ। सागरजी, 1 मिनटमा हजुरको एउटा हुन्छ नि आफ्नो कुरा थोरै सकेर अनि प्लिज तल झरिदिनु होला है।
हुन्छ दाइ। आज जति पनि हाम्रा साथीभाइहरू, मित्रहरू मर्नुभयो, उहाँहरूलाई सुरुमा मैले हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ। दाइ, हामीले मरेको लासलाई कोट्याइरहेको रहेछौँ क्या दाइ। लासबाट आश गर्ने हामी कस्तो मूर्ख, होइन? लासलाई त जलाउने रहेछ दाइ, हामीले लासबाट आश गऱ्यौँ होइन? हामीले किन खोजेको थियो र? सुशासन खोज्या हो। भोलिको दिनमा मेरा बाबुआमा बिरामी हुँदा मैले मेरो हातले पानी दिन पाउन त भन्दा पनि हामी मर्नुपर्ने दाइ। कस्तो हो यो देश, होइन? यहाँ हाम्रो जन्मिनु त भुल होइन नि त। हामीले त हाम्रो देशलाई राम्रो बनाउन भन्न खोज्या हो। हामीले गरेर के एमाले मुर्दाबाद भनेको थियौँ, काङ्ग्रेस मुर्दाबाद भनेको थिएनौँ, होइन? न हामीले कुनै पार्टीको विरोध गर्न गएका हो। दुई चारजना मान्छे हुलमा हाम्रो त, म चाहिँ यहाँ खासमा विराट चोकमा गऱ्यौँ, यहाँ चाहिँ हाम्रो शान्तिपूर्ण भयो, होइन? केही त्यस्तो भएन। तर आएर न्युज हेर्दा नि दाइ शरीर काम हो क्या दाइ, पुरै थरर आँसु आइरहेछ, शरीर कामिरहेछ, अझै पनि शरीर ठाउँमा छैन दाइ। हामीले त किन नराम्रो गर्न खोजेका थियौँ र? हामीले त हामीले तिरेको ट्याक्स, हामीले तिरेको कर, हाम्रो अधिकार न खोज्या हो, सही ठाउँमा लगानी होस् न भने हो, होइन? सही कुरा बोल्दा पनि हामी मर्नुपर्ने हो र? हामी त्यसैको लागि जन्मिया हो र यहाँ? आज रहरले भन्दा बाध्यताले सबै दाजुभाइहरू परदेशमा छन्। ती परदेशिनुको कारण के हो, होइन? अनि अब दाइले धेरै नबोल्नु भनेको छ। अलिकति मैले के भन्न चाहेँ भने हिजो धेरै यस्ता सोसियल मिडियामा हुने महानुभावहरूले चाहिँ के भनिदिनु भयो भने यो फेसबुकको लागि गरिएको हो भन्ने हुनुहुन्थ्यो, होइन? आज त्यही कुरालाई लिएर आज तक भन्ने त्यो इन्डियाको एउटा न्युज च्यानलले चाहिँ नेपालमा 26 वटा यो सोसियल मिडियाहरू बन्द भयो भनेर न्युज बनाइदिइरहेको रहेछ कि। हाम्रा यत्रा दाजुभाइ मरेका छन्, तिनीहरू के त्यो सोसियल मिडियाको लागि मर्या हो र? सुशासनको लागि मर्या होइन? अनि अर्को कुरा के भन्न चाहेँ भने हाम्रो सम्पूर्ण मित्रहरूलाई म के भन्छु भने अब चाहिँ हामी दह्रो हुनुपर्छ। हामीले यिनीहरूले जस्तो निरङ्कुशता अपनाउनु हुँदैन। हामीले बौद्धिक युद्ध गर्ने हो, यिनीहरूलाई कानुनको दायरामा ल्याएर कानुनी सजाय दिने हो, होइन? यिनीहरूले जस्तै हामीले व्यवहार गऱ्यौँ भने यिनीहरू हामीमा केही फरक रहँदैन। अबको युद्ध भनेको बौद्धिकताले जित्नुपर्छ, न कि बम बारुदले है।
Thank you, thank you. कस्तो ल, एकदम ठिक छ ब्रदर, होइन? यस्तो छ, अब हामीलाई अलि शोकमै छौँ हामी सबैजना, त्यो अनुसार 1 मिनट 2 मिनटमा आफ्नो कुरा सिद्ध्याएर तल झरिदिनु होला, होइन? यहाँ धेरैजना मान्छेहरूले रिक्वेस्ट गर्नुभएको छ, पालैसँग लिइरहेको छ। आङ छिरिङ दाइ, ल तपाईँले पनि आफ्नो दुई कुरा एकैछिनमा सिद्ध्याएर प्लिज तल बसिदिनु होला।
नमस्कार भन्नु पनि मलाई सकिएको छैन साथीहरू। सर्वप्रथम हाम्रो शहीदहरूप्रति हार्दिक सलाम र एकदम श्रद्धाञ्जली प्रकट गर्दै, जो क्याजुअल्टी हुनुभएछ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म त एउटा आर्मी ब्याकग्राउन्डबाट हो, तर पनि मैले चाहिँ जुन दिन हिजो अफगानिस्तान जस्तो ठाउँमा लड्दाखेरि तालिबान जस्तो दुश्मनलाई पनि 2 दिनसँगै राखेपछि आफ्नै दाजुभाइ जस्तो लागेर मार्नु पनि सक्दैन थियो। तर आज यो भूत प्रेतले चलाएको सरकार, यो केपी शर्मा ओलीको सरकार होइन, यो भूतहरूको सरकार हो। हाम्रो यो भाइ बहिनीहरूको प्रत्येक रगतको थोपा थोपाको हिसाब किताब हुन्छ साथीहरू। प्रत्येक रगतको थोपा थोपाको चाहिँ हिसाब किताब हुन्छ। राजीनामाको कुरा होइन यस मित्रहरू। यी नालायक यी व्यक्तिहरूलाई हामीले एक एकको हिसाब किताब माग्नुपर्छ। यो सरकारमा भएको यो भूत जस्तो भूत प्रेतले चलाएको सरकारभित्र जो जो सङ्ख्यामा छ, जो जो मन्त्री बहालवाला छ, त्यसको एक एक हिसाब माग्नुपर्छ साथीहरू। मेरो प्यारो भाइ बहिनीहरू मरेको छ, हामी सबैको प्यारो भाइ बहिनीहरू मरेको छ, हाम्रो छोराछोरी मरेको छ। ताकी ताकी स्कुलको झोला, कलम र कपी बोकेको विद्यार्थीहरूको चाहिँ टाउकोमा गोली हानेको छ। यसको एक एक हिसाब किताब माग्नुपर्छ हामीले। हामीले बाँकी राख्नेवाला छैन साथीहरू। देश आगो बलिसकेको छ। अब यहाँ पार्टीको झोला, मलाई पार्टी भन्नु लाज लागिसक्यो साथीहरू। यहाँ पार्टीको झोला होइन, अब हामी राष्ट्रिय एजेन्डा बोकेर अब यो नालायक भूत प्रेतले चलाएको सरकारलाई हामीले पक्का सदाको लागि खारिज गर्नुपर्छ साथीहरू। यी व्यक्तिहरूको एक एक हिसाब माग्नुपर्छ साथीहरू। म एउटा युवा भएर पनि आज मेरो आँखाबाट आँसु बरबर आएको छ। अफिसमा बस्दा किबोर्डको चाहिँ नि त्यो अक्षरहरू मैले देखेको थिएन साथीहरू। विशेष गरेर म अजय श्रेष्ठजीहरूलाई पनि के भन्छु भने, अहिले यो सरकारले तपाईँ हामी सामाजिक सञ्जालमा जो प्रखर रूपमा उभिएको छ, तिनीहरूलाई खोजी खोजी हिर्काउँदैछ साथीहरू। अलिकति विचार गर्नुपर्छ हामी साथीहरूले। अब भोलिको दिनबाट जेनजीले मात्रै होइन, हामी याङ्की ग्रुपले पनि हामीले सपोर्ट गर्नुपर्छ साथीहरू। यो मेरो एकदम आक्रोशको आवाज हो साथीहरू। मैले अब भर्खर फेसबुकमा पनि लोड गरेर आएको छु। प्रत्येक यो पार्टीलाई अब हामीले राजीनामा दिएर हुँदैन साथीहरू। यिनीहरूलाई एक एकको हिसाब किताब हुन्छ, रगतको थोपा थोपाको हिसाब माग्नुपर्छ। यति भन्दै म बोल्न पनि सक्दिनँ साथीहरू, धन्यवाद।
गजेन्द्रजी, हजुरले 2 मिनटमा राख्नुहोस्, त्यस पछाडि नवीन जोशीले राख्नु है।
हस्, हस्, हस्। आज हाम्रो देशमा चाहिँ जतिजना भाइ बहिनीलाई मार्नुभयो, उहाँहरूलाई चाहिँ धेरै धेरै श्रद्धाञ्जली छ। म चाहिँ एउटा विनम्र अनुरोध के गर्छु भने हाम्रो आर्मी र पुलिसको साथीहरूलाई चाहिँ, तपाईँहरूलाई पनि थाहा छ होइन, देशमा को मान्छे कसरी आएको थियो होइन, हामीलाई थाहा छ कुन मान्छे चप्पल लाएर आउनेहरू अहिले कस्ता भए, कति मल बनाए, के गरे, छोरछोरीहरूले के गर्दैछन् भन्ने कुरा सबै कुरा थाहा छ। त्यसलाई मध्यनजर गरेर तपाईँहरूले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गोली हान्न चाहिँ एकदमै त्यो इन्कार गर्नुहोस्, तपाईँहरूले पनि एकदम बुझिदिनुहोस्। म त्यही भन्न अनुरोध गर्दछु। अनि हाम्रो डायमन्ड ब्रदरले भने जस्तै अजय ब्रदर, तपाईँलाई त्यो त्यहाँ कुनै कुराको केही चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हामी त्यहाँ नभए पनि हामी बाहिरबाट के सहयोग गर्न सकिन्छ, हामी चाहिँ सहयोग गर्न तयार छौँ है अजय ब्रदर। यही भन्छु है। अब दुःखको घडी छ, सबैजनालाई एकदम धैर्य हुनुहोस् र यसको लागि चाहिँ यिनीहरूलाई चाहिँ श्रीलङ्कामा जसरी भएको थियो त्यसरी नै लखट्नुपर्छ कि यिनीहरूलाई नलखटिकन चाहिँ हुँदैन यिनीहरूलाई चाहिँ देशमा।
ल, हुन्छ, धन्यवाद नवीन जोशीजी। नवीन जोशीजीको दाइ भन्नुभएको हो हजुर सर अघि?
नवीन जोशीको भाइ चाहिँ खबर उसको रहेछ एकदमै। अघि भर्खर मलाई फोन गरेको थियो, हिजो मात्रै भनेपछि मात्रै चिने मैले नवीन जोशीको भाइ रहेछ। जति नवीन जोशीको त्यो कडा आउँछ नि, त्योभन्दा डबल कडा भाइको रहेछ क्या। अहिले भर्खर नमस्ते।
सबैलाई नमस्कार, होइन? डायमन्ड, अजय दाइ नमस्कार, नमस्कार सबैजनालाई। मेरो मन एकदमै डराइरहेको छ। मेरो भाइलाई चाहिँ पुलिसले अहिले खोजिरहेको छ। अजय दाइ, तपाईँलाई उसले सम्पर्क गर्नु खोजिरहेको छ, सम्पर्कमा बस्नु होला।
भर्खरै फोन गरेको मलाई।
मसँगकै साथीहरू, उनीहरूले मलाई पनि अहिले फोन गरिरहेको थिए। एकदमै गाह्रो सिचुएसन छ उनीहरू, अब भाइहरू बच्चाहरू हुन् उनीहरू। अब म के भन्न चाहन्छु भने म त टाढा छु दाइ, परदेशमा छु है। अहिले मेरो मन यी जति 27 जना भाइहरू, साँच्चै म बोल्न सकिरहेको छैन डायमन्डजी, होइन? म पुरै बौला भएको छु, मेरो दिमाग पुरै कामै गरिरहेको छैन यहाँ। म कसम यति मरे बेला म अगाडि म आज होइन किन ढिला भयो दाईहरू जानलाई। दाईहरू अब ती भाइहरूलाई एक्लो नछोड्नुहोस्। तपाईँहरूको आशामा छन् ती भाइहरू, होइन? उनीहरूले दाई खोजिरहेका छन्, त्यहाँ दाईहरू खोजिरहेका छन्। दाई हामी एक्लो भइसकेका छौँ। अब यो जेनजी पुस्ता कसैको राजनीति रोटी सिक्नलाई त्यहाँ गएको होइन, आफ्नो भविष्यको लागि। दाईहरू त विदेशीय विदेशीय, दाजुहरू त विदेशीय विदेशीय, बाउहरू विदेशीय, सबै विदेशीय। तर अब हामी चाहिँ नेपालमै हाम्रो भविष्य खोज्छौँ भनेर लागेको जेनजी पुस्ता हो। त्यो पुस्तालाई एक्लै नछोडिदिनुहोस्, म यति विनम्र अनुरोध गर्न चाहन्छु। र यसै तपाईँको अहिले 4700 जना मान्छेले हेरिरहनु भएको छ। मैले हिजो बालेनजीको स्ट्याटस पनि देखेको थिएँ। बालेन त्यहाँ कोही पनि नजानु होला भन्नुभएको थियो। अब लुकेर बस्ने कायर हो। बालेनलाई पनि म भन्न चाहन्छु, बालेन यदि तिमी भोलि गएनौ भने तिमी जस्तो पाखण्डी र तिमी जस्तो यो युवाप्रति विरोधी कोही पनि हुँदैन। तिमी भोलि रोडमा निस्केनौ, राजीनामा दिएर रोडमा निस्क भन्छु म। बालेन, कुलमान, अजय दाई, तपाईँहरू अब ढिला भइसक्यो दाई, अब ढिला भइसक्यो। हामी त परदेशमा छौँ, हामी परदेशमा छौँ, केही गर्न सक्दैनौँ अहिले, होइन? अहिलेको अहिले त्यहाँ आउन सक्दैनौँ। अहिले पुलिसले समाते पनि तपाईँहरू अगाडि जानुपर्नेछ। सबै कुरा उहाँहरूको सुरक्षाको लागि तपाईँहरू बडिगार्ड बनेर अगाडि जानुपर्ने भएको छ। त्यो जेनजी पुस्ता भनेको अहिले बिचरा 14 वर्ष 15 वर्षका त्यो हत्या, त्यो लासको ऊ देख्दाखेरि चाहिँ म काम गर्दै थिएँ, त्यो देख्दै गर्दाखेरि मेरो त मुटुले ठाउँ नै छोडिसकेको छ दाइ, होइन? मुटु नै छैन भने पनि भयो। म एकदम कोमल मन भएको मान्छे पनि हो। अब दाईहरू जति पनि दाईहरू छन्, भाइहरूलाई एक्लो नछोड्नुहोस्, छोराछोरीहरूलाई एक्लो नछोड्नुहोस्, होइन? मेरो 14-15 जना भाइहरू कीर्तिपुरमा बसिरहेका छन्, उनीहरूलाई पनि पुलिस उनी अग्रपङ्क्तिमा म जस्तै अलिकता खरो बोल्ने खालका भाइहरू छन्, जहाँ पनि अगाडि भइहाल्छन् उनीहरू। पुलिसले खोजिरहेको छ उनीहरूलाई दाइ, उनीहरूले एकान्तमा लिएर मार्न पनि सक्छ दाइ। त्यसैले तपाईँहरू चाहिँ नछोडिदिनुहोस्, प्लिज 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 प्लिज। अब इनफ is enough भयो। अब बाहिर बसेर तपाईँहरू नरोकिनुहोस् प्लिज, होइन? मैले विशेष गरेर बालेनलाई भने अब यो मासलाई तताएर होइन, तपाईँले जसरी कसैलाई पनि नजानुहोस् भनेर हिजो स्ट्याटसबाट तपाईँले आग्रह गर्नुभएको थियो, त्यही स्ट्याटस अब त्यही स्ट्याटसको विरुद्ध गएर अर्को स्ट्याटस लेख्नुहोस्, तपाईँका कसैले तपाईँका शुभचिन्तक, तपाईँका सल्लाहकारलाई सुन्दैछन् भने यो आवाज यो एउटा पीडित दाईको आवाज हो, आज भाइ गुमाएको दाईको आवाज हो। यो आवाज बालेनजीले सुन्नु भएन भने बालेन अब नो नेभर, अब भोलिदेखि उहाँ हुनुहुनेवाला छैन, उहाँलाई बालेन बालेन पनि मान्नेवाला छैन। बालेन जस्तै तपाईँहरू जति पनि अभियन्ताहरू हुनुहुन्छ अब भाइहरूको पक्षमा लाग्नुहोस् भन्न चाहन्छु। र जति पनि ज्यान गुमाउनु भयो त्यहाँ उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। वीर सपुत पाउनु भएको छ। यो आन्दोलन त्यत्तिकै तुइन दिनु हुँदैन। यो आन्दोलनले जेनजी पुस्ताभन्दा पछाडिका अल्फा बिटा पुस्ताहरूलाई पनि नेपालमै रोक्ने वातावरण चाहिँ बनाउनुपर्छ दाइ, बनाउन लगाउनुपर्छ। र कोही पनि होस्, पुराना दलका नेताहरू अहिले राजनीति गर्नलाई अहिले सत्ताको यो मान्छे मारेर सत्ता अब हाम्रो पालो आयो भनेर बाहिर बसिरहेका छन्। सत्ताको र्याल गाडेर बसेकाहरूलाई पनि होसियार भन्न चाहन्छु म। अब तपाईँहरू कोही पनि एमाले, काङ्ग्रेस, माओवादी र हिजोदेखि पञ्चायतदेखि देश लुटेर खानेहरूलाई म भन्न चाहन्छु, अब तिमीहरूका लुट्ने दिन गए। जेनजी पुस्ता आइसकेको छ। जेनजी पुस्ताभन्दा पछाडि अल्फा बिटाको भविष्य अब नेपालमै हुनुपर्छ। हामी जसरी खाडीमा अहिले रोइ कराइरहेका छौँ, त्यो आन्दोलनमा हामी सहभागिता नहुन पाउँदा कसरी हाम्रो दिमाग मस्तिष्कले काम गरिरहेको छैन, बोल्न पनि हामीलाई गाह्रो परिरहेको छ। त्यो अवस्था, त्यो सिचुएसन अबको पुस्ताले बनाउनेवाला छैन। अर्को पुस्तालाई चाहिँ यो जेनजी पुस्ताले अल्फा बिटा पुस्ताको भविष्य नेपालमै खोज्नेछ भन्दै यो आन्दोलनलाई सरिक हुन सबैजनालाई जति पनि हेर्दै हुनुहुन्छ, लगभग 4400 जना हुनुहुन्छ। अब तपाईँहरूका छोराछोरी, तपाईँका भाइ बहिनीहरू एक्लै नछोड्नुहोस् प्लिज। हामी त बाध्यताले विदेशमा छौँ, खाडीमा छौँ। हामी पनि त्यसै आएका होइनौँ। हामी पनि देशमा केही गर्दा गर्दै असफल भएर यो राज्यले असफल बनाएर हामी विदेशिएका हौँ। हाम्रा उत्पादनहरूले बजार नपाएर हामी विदेशिएका हौँ। यो इन्डियाका, चाइनाका मार्केटहरूले बजार खाइदिँदाखेरि हामी विदेशिएका हौँ। त्यसैले गर्दाखेरि यो पुस्ता, विदेशमा भएको पुस्तालाई पनि जेनजी पुस्ताले नेपाल डोर्याउनलाई यो आन्दोलन गरिरहेको छ। त्यसैले गर्दाखेरि यो आन्दोलनलाई सबैले साथ दिनुहोला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
Thank you, thank you Naveen Joshiji. हामीसँग लामो समयदेखि यो बेथिति विरुद्धको खबरदारी अभियानमा मजाले लामो समयदेखि हामीसँग यहाँ वक्ताकै रूपमा हुनुहुन्थ्यो, राम्रो कुरा राख्नुभयो, धेरै चाहिँ सरसल्लाह पनि दिनुभएको छ, अब आह्वान पनि गर्नुभएको छ। धन्यवाद नवीन जोशीजीलाई। शेखर गजुरेल सर, तपाईँ प्लिज प्लिज।
डायमन्ड, यहाँ त्यो सानो त्यो भाइलेन्स आएको रहेछ होइन, यो ग्राफिक कन्टेन्ट भनेर, यो रिजन चाहिँ सकिङ एन्ड ग्राफिक कन्टेन्ट रे क्या, के भने?
भिडियोबाट आउट हुनुहोस् त।
म भिडियोबाट आउट
एस विमलजी, तपाईँ भिडियोबाट अफ हुनु त एकछिन।
यसो गर्नु न, सबैले एकचोटि डबल ट्याप ट्याप पनि गर्दै जानुहोस् होइन, लाइभ सेयर पनि गर्दै जानुहोस्। यो आफै हराउँछ कि के हुन्छ है?
हराउँछ हराउँछ, भिडियोबाट एकचोटि अफ हुनुपर्छ क्या। तपाईँ एक्लै भिडियोमा बस्नु त एकछिन होइन। ट्याप ट्याप गरौँ त सबैले, सबैले ट्याप ट्याप गरौँ।
अर्को एउटा कुरो, सबै साथीहरूले त्यो रोएको इमोजी चाहिँ धेरै
स्टिकर नहाल्नु ल एकछिन, सबै
नहालिदिनुहोस् प्लिज है, लाइभ झर्छ के।
सबैले
रोएको स्टिकर कसैले नहालिदिनु,
हट हट हट, सबैले हट हाल्नु त, हट प्लिज।
पक्नु 6।
रोएको स्टिकर चाहिँ प्लिज नहालिदिनु होला, लाइभ झर्छ के।
त्यही भयो जस्तो लाग्छ।
मेरो पालो आएको हो डायमन्ड भाइ।
के रे विमलजी?
अब कपी लिङ्क गरिदिउँ न, कपी लिङ्क गरिदिउँ न, कपी लिङ्क, कपी लिङ्कले
तल आएको भनेको?
मेरो पालो आएको हो भनेको क्या।
पालो आएको छैन। शेखर गजुरेल सर, त्यस पछाडि माइलाजी, त्यस पछाडि तपाईँको पालो है।
हजुर। ल नमस्ते है, नमस्ते
केही सूचना छ भने, एकदम इमर्जेन्सी सूचना छ भने चाहिँ दिइहाल्नु विमलजी। विमलजी, केही सूचना छ इमर्जेन्सी?
सूचना त के हो भने आज मलाई ठुलोमा राखिदिनुहोस् न एकछिन ल, मलाई राखिदिनुहोस् त, म झरी पनि हाल्छु, म धेरै समय पनि लिन्न।
ल राखिहाल्नु त प्लिज।
नमस्ते, यस्तो छ आज चाहिँ
भिडियोमा आयो नआउनु न एकछिन भिडियोमा, त्यही भएर भिडियो अफ गरेको हो कि। एकछिन भिडियोमा नआउनु न, त्यो ग्राफिक भनेको भिडियोमा आउने असर र कमेन्टमा हो के।
ए ल ल, यस्तो भयो डायमन्ड भाइ। अब अजय सर, आज चाहिँ कस्तो भयो भने मेरो आफ्नै 14 वर्षको छोराले चाहिँ बाबा आज दादाहरूसँग हामी चाहिँ बिर्तामोडमा कार्यक्रमहरू रहेछ, के गर्न जानु पर्यो यो जेनजीको यताउति भनेर उसैले मलाई सेयर गरेन, बाबु त्यो जानु हुँदैन, त सानै छ, होइन दादाहरू पनि जान्छ म पनि जान्छु नि त भन्यो। ल ठिकै छ जाने भए म पनि त हिँड्न त भनेर मैले लिएर पनि गएँ होइन। बिर्तामोडमा पनि त्यस्तै किसिमको चाहिँ अवस्था आउन आउन आँटिसकेपछि स्वयं त्यहाँ चाहिँ उपस्थित पुलिसहरूले पनि यो नियरली तपाईँको 2 देखि 3 बजेको बिचको घटना हो होइन। पुलिसहरूले त्यहाँ के भन्दै थियो भने अब तिमीहरूको चोइस हो, तिमीहरू अब यहाँ खान्छौ कि जान्छौ यहाँबाट भन्ने ती बालबालिकाको मनस्थितिमा त्यसरी गरेर त्यहाँ त्यस्तो दमन गरेर हटाइयो। अहिले बिर्तामोडमा टोटली कर्फ्यू लगाइएको छ होइन। अनि त्यो त्यस्तो किसिमको एउटा पुलिस प्रशासनले एउटा चाहिँ आएर चाहिँ एउटा चाहिँ 14-15 वर्षको नानीलाई त्यो घटना के तिमीहरू पनि खाने हो कि यहाँबाट जान्छौ भन्दै त्यसरी लखेट्नु कहाँसम्मको अमानवीय एक किसिमको हो। अहिले पनि मेरो चाहिँ नानी छोरा चाहिँ यत्रो 33 जनाहरू यसरी मारियो भन्दा ऊ स्टिल ऊ शोक छ, ऊ कामिरहेको छ कि एउटा ऊ एउटा नर्मल हुनै सकेको छैन भनेपछि यस्ता हजारौँ लाखौँ भाइ बहिनीहरू होलान्। त्यस पश्चात पनि हामीले चाहिँ तपाईँको यो अहिले काँकरभिट्टामा एउटा चाहिँ क्यान्डल ती शहादत भएका नानीहरूलाई चाहिँ एउटा हार्दिक श्रद्धाञ्जली दिने यताउति भनेर चाहिँ त्यो क्लबको आयोजनामा चाहिँ ती नानीहरूकै उसमा चाहिँ गरिएको थियो। र त्यहाँ गरिसकेपछि पनि मैले योभन्दा अगाडि चाहिँ तपाईँको जो घटना घट्यो त्यसपछि 4 बजे पछाडि आएपछि चाहिँ मैले आफ्नै ब्रोडमा चाहिँ गरेको थिएँ डायमन्ड भाइ। मोर देन 70,000 मान्छेहरूले चाहिँ त्यो ब्रोड हेरिसकेका थिए होइन। त्यसैको क्रममा चाहिँ पछि चाहिँ तपाईँको त्यसरी क्यान्डल उ गर्दाखेरि चाहिँ भइसक्यो। त्यहाँ केही प्रहरीहरू आएर चाहिँ यो तपाईँहरूले के गर्नुभएको, यो कसको अरे हामीले हाम्रो बच्चाहरू मारिएको छ यार, हाम्रो भाइ बहिनीहरू मारिएको छ, त्यसको प्रति हामीले श्रद्धाञ्जली पनि दिन नपाउने कस्तो खालको नियम हो, कसको आदेश लिएर आउनुभयो तपाईँहरूले? हामीले यहाँ आगो लगाएको छ र एउटा क्यान्डल लाइट जलाउनु पाउँदैनौँ र भन्दाखेरि चाहिँ त्यहाँ अलिकति त्यस्ता धम्कीपूर्ण कुराहरू पनि निस्किएको छ। मेरो त्यो अघिको लाइभ पनि तपाईँको अहिले पछि मैले फेरि त्यसलाई चाहिँ रिज्युम गर्दाखेरि नियरली 100 भ्युवर्स हुँदा हुँदै त्यो सस्पेन्ड भइसकेको छ। यो सेम नाममा मेरो यो अर्को आइडी हो डायमन्ड भाइ। अब हामीले चाहिँ अलिकति अझ सर हामीले अलिकति सजग हुनुपर्ने रहेछ। त्यो त्यसरी चाहिँ एक किसिमको निगरानी चाहिँ रहेको रहेछ। अब यो किसिमको राज्यद्वारा गरेको एउटा निरङ्कुश यो इतिहासको यो कालो कालो क्षण हो होइन। अब यसलाई चाहिँ यो हिजोको तपाईँको 63को 62 63को चाहिँ गणतन्त्रको आन्दोलनमा पनि त्यत्रो आन्दोलन हुँदा पनि 17 जना मारिएका थिए भने आज एकै दिनमा यत्रो भाइ बहिनीहरूलाई चाहिँ एउटा चाहिँ सापसुट गरेर चाहिँ टाउको घाँटीदेखि माथि उनीहरूलाई गोली प्रहार गरिएको यो आन्दोलन, यो यस्तो जघन्य अपराधको चाहिँ अब चाहिँ सबैजना जो देशमा हुनुहुन्छ, देशमा हुनेले म एउटा धेरै भाग्यमानी रहेछु, अहिले देशमा छु। अबको भनेको आन्दोलनको यो मेरो छोरा मेरो नानीहरूले गरेको कुराको आन्दोलनको प्रतिनिधित्व म एउटा गार्जियन भएर म निस्किन्छु, चाहे मलाई गोली हानोस् या मारोस्, त्यसको प्रतिकार म गर्छु। अब पूर्वाञ्चलबाट यो झापा जिल्लाबाट एउटा गृहमा के अरे केपी ओलीको पनि गृह जिल्ला हो। हिजोको समकालीन सालमा 28 सालमा सहकर्मी भएर मेरो बाबुले पनि राजनीतिक उसमा चाहिँ योगदानहरू दिएका थिए। ती आज सबै आज त्यसलाई दाह संस्कार गर्दै केपी ओलीको विरुद्धमा सशक्त रूपमा पहिलो।
ल ठिक छ, झापाबाट विमलजीले त्यहाँ नेतृत्व गर्नुहुने रहेछ। ल सबैजनालाई उहाँलाई फलो पनि गरिदिनु होला र तपाईँहरू सबैजना चाहिँ दाइ टोलीहरू पनि यसरी अगाडि बढिदिनु होला।
एकचोटि डायमन्डजी, एकचोटि यो हाम्रो विमलजीलाई सबैले फलो गरेर एकचोटि उहाँको 1000 एकदमै यो हामीलाई चाहिन्छ है यो।
त्यो आइडीलाई अलिकति ठुलो बनाइदिनु त।
हजुर होइन, मैले त प्रण गरिसकेँ अजय सर। अब पूर्वाञ्चलमा जे पनि हुन्छ यो व्यवस्थाको विरुद्ध चाहे मलाई नै गोली हानोस्, अहिले पनि सुन्दैछ भने सुनोस् ओलीको प्रशासन, म इलाका प्रहरी कार्यालय डिएसपीको कार्यालयकै पछाडि नै बसेको छु। यदि तपाईँहरूले यो ब्रोड हेर्नु छ भने मलाई एरेस्ट गर्नुहोस्, मलाई लग्नुहोस्। आज जुन मेरो बच्चाले चाहिँ 14 वर्षको बच्चाले चाहिँ ऊ सायद ऊ पनि त्यो शहादत हुन सक्थ्यो, अहिले पनि कर्फ्यू जारी छ। त्यसको अभिभावक हुँ, मेरो बच्चाको लागि पनि मैले मर्नुपर्छ। हिजो बाउले मेरो बुवाले पनि यो परिवर्तनको लागि लड्नुभयो, जेल नेल खप्नुभयो। आज अब नातिको लागि म मेरो काँधमा आएको छ, यसको लागि म एकदम निस्वार्थ भएर लड्छु। त्यसको लागि चाहे सरकारले मलाई एरेस्ट गरोस्, मेरो लाइफ ब्यान गरोस्, आएर मलाई थ्रेटन दियोस्, त्यो मेरो लागि कुनै पनि ऊ भएन। र यो मेरो अर्को आइडी हो, प्लिज सबैले मलाई यसलाई सपोर्ट गरिदिनु होला।
ल thank you.
अब चाहिँ म फिल्डमा निस्केँ।
ल शेखर गजुरेल सर,
अलिकति फलो पुगेको छैन, एकछिन एकछिन सबैले
फलो ल सट्ट एकचोटि गट्ट उहाँलाई फलो गरिदिनुहोस् त ल।
ए सुन्नु न डायमन्डजी, यो सागर भन्ने आएको थियो नि एकजना हाम्रो त्यो भाइ जेनजीको क्या, उसले एकदम राम्रो बुझाएको थियो नि।
हजुर।
उसले 300 फलोवर्स ल्याएको थियो, हामीले बेलुका उसलाई 1000 1200 फलोवर्स बनाएर पठाएको थियौँ। पछि त बिहान लाइभमा रहेछ, त्यहाँ त 3K मान्छे रहेछ भने।
होइन म गएको थिएँ त, त्यो भाइले मेसेज पनि गरेको थियो मलाई।
कस्तो राम्रो।
अब यो व्यवस्था, यो पार्टी त्यो पार्टी, यो व्यवस्था त्यो छैन। अब एउटा यो स्वतन्त्र नागरिकको एउटा सरकार हामीले चाहिँ गठन गर्नुपर्छ। अहिलेको समय माग त्यही हो। सरकारको चरम तपाईँको चाहिँ यो तानाशाही प्रवृत्तिले यसले सीमा काटिसक्यो। म सीमामा बसेको मान्छे हुँ, म जिरो पोइन्टबाट यो आन्दोलनलाई सपोर्ट गर्छु।
मलाई पनि तपाईँहरूले सपोर्ट गर्नु पर्यो। यदि पहिलो झापा जिल्ला पूर्वाञ्चलबाट पहिलो एरेस्ट हुनु पर्यो या मैले नै साधत गर्नु पर्यो भने पनि म त्यसको लागि तयार छु। आज यत्रो 33 जना भाइ बहिनीहरू मरे, जसको रगत नेपालको झन्डामा लागेको छ, त्यो लागेको झन्डा, त्यो रगत, त्यो आफ्नो झन्डामा लागेको रगतलाई हामीले त्यसै खेर जान दिनु हुँदैन साथीहरू। यसलाई कुनै पनि पोलिटिकल वाइज जो पनि आउँछ त्यसलाई चाहिँ किक आउट गर्नुपर्छ भन्ने चाहिँ मेरो।
ल एकदम दामी, ल एकदम राम्रो। अब शेखर सरले राख्नुहोस् त। ल यहाँ धेरै मान्छे तल हुनुहुन्छ है, तपाईँहरू अब बोलिसकेको मान्छेले चाहिँ ठ्याक्क आफैले बुझेर झरिदिनु होला प्लिज।
ल होस्।
ल शेखर सर हजुरले राख्नु त।
हजुर, ल सबैलाई नमस्ते। सबैभन्दा पहिला त अब यो आजको यस दुखद घडीमा हैन, जति पनि शहीद भएका चाहिँ हाम्रा भाइहरू छन् उनीहरूको चाहिँ चिरात्माको शान्तिको कामना गर्दै अनि जो घाइते छन् उनीहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले भन्न खोजेको कुरा के हो भनेदेखि अब अजय दाईहरू जस्ता मान्छे नेपालमै हुनुहुन्छ जो एउटा चाहिँ ठुलो मास पछाडि लिएर हिँड्न सक्ने, एउटा त्यो नेतृत्व गर्न सक्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ। हामी बाहिर छौँ। अब तपाईँहरू यो आन्दोलन यो यति सख्त रूपमा गइसक्यो, यत्रो चाहिँ हिजो एउटा तानाशाह राजतन्त्र फाल्ने भन्ने न्युमा 62-63 को 19 दिने जनआन्दोलनमा 19 दिनमा चाहिँ नघटेको घटना आज एक दिनमा चाहिँ यस्तो चाहिँ बर्बरता किसिमले चाहिँ जुन सरकारले घटाएको छ, यो घटना भनेको सबभन्दा तानाशाही भनेको अहिलेको सरकार, अहिलेको सरकारमा रहेका पार्टीहरू, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यसलाई साथ दिने अन्य साना दलहरू हुन्, यसको हामीले चाहिँ घोर विरोध गर्नुपर्छ। र अब अजय दाइहरूले चाहिँ के गर्नुपर्छ भने जुन अहिले काठमाडौँमा गोली चलाउनको लागि आदेश दिने छवि रिजाल हैन, जो अहिले अर्धगत चाहिँ अर्धभूमिगत रूपमा चाहिँ अहिले चाहिँ न फेसबुकमा आफ्नो पोस्ट फोटोहरू एउटै छ, सबै हटाइसकेको अवस्था छ, चाहिँ सम्पर्कविहीन चाहिँ फोनबाट सम्पर्कविहीन भइसकेको अवस्था छ। अब यस्ता मान्छेहरू अझै दाइ तपाईँहरूसँग जेन्युन जेन्युन खालका पत्रकारहरू धेरै अन्य साथीहरू कनेक्टेड हुनुहुन्छ, तपाईँहरूले पत्ता लगाउनु पर्यो यी मान्छेहरू कहाँ छन्, विदेश जान लागेका छन् कि। अब रमेश लेखकजी गृहमन्त्रीबाट राजीनामा दिए भन्ने कुरा सुनिएको छ, गोली चलाउन आदेश दिने अनि यत्र मान्छे मार्ने अनि त्यसपछि चाहिँ राजीनामा दिएर चाहिँ सकियो त यो कुरो? सकिएन नि त। भनेपछि यो आन्दोलनलाई थप अगाडि बढाउनको लागि तपाईँहरू जस्तो मान्छेहरूले भोलिको दिनमा, अब आज भोलि त झन् व्यापक चाहिँ रूपमा चाहिँ मासलाई आह्वान गरेर यिनीहरूलाई हिजो शेख हसिनालाई जसरी बङ्गलादेशबाट लखेटेर चाहिँ भारतमा चाहिँ एउटा चाहिँ शरण लिनको लागि चाहिँ बाध्यात्मक परिस्थिति भएको थियो, त्यो किसिमको परिस्थिति चाहिँ अझै दाइ तपाईँहरू जस्तो मान्छेले अब नेपालमा गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो होइन, किन भन्दा तपाईँहरूको पछाडि एउटा ठुलो, एकदम ठुलो मास छ, तपाईँहरूलाई जनताले साथ पनि दिएका छन्।
एकदम दामी।
तपाईँ जस्तो मान्छेहरू, बालेनजी जस्तो मान्छेहरू, अब बालेनजी आउलान् नआउलान् एउटा चाहिँ सरकारी उसमा पुगेका छन् होइन, उनको भोलि के रहन्छ त्यो अर्को हो। तर तपाईँ जस्तो मान्छेले चाहिँ यो चाहिँ गर्नु पर्यो, किन भन्दा आज छवि रिजाल कहाँ लुक्दैछ त? 27 जनालाई मान्छे मार्ने चाहिँ गोलीको आदेश चाहिँ दिने छवि रिजाल अहिले चाहिँ फेसबुक आफ्नो एकाउन्ट सबै बन्द गरेको छ, फोनबाट चाहिँ सम्पूर्ण चाहिँ ऊ भएको छ। अनि रमेश लेखकले चाहिँ राजीनामा दिएका छन्, गोली चलाउनु पहिला आदेश दिने अनि मान्छे मरेपछि अब चाहिँ वितण्डा हुन्छ, अब चाहिँ थेक्न सकिँदैन यो आक्रोश भनेर चाहिँ राजीनामा दिएर म त चोखै छु है भनेर पन्छिने किसिमको यस्तो किसिमका चाहिँ घटिया राजनीति गर्नेहरूलाई तपाईँहरू जस्ताले तल आउनुपर्छ। तपाईँहरूले जनतालाई चाहिँ हिजो पनि साथ दिएर हिँड्नु नै भएको हो होइन। अब यो कुरामा चाहिँ तपाईँहरू अग्रसर हुनुपर्छ। यो आन्दोलन अब जेनजीको मात्र आन्दोलन रहेन, यो ती मृतक बालबालिकाका चाहिँ सम्पूर्ण बाउ आमा दिदी बहिनी जो जो नेपालमा हुनुहुन्छ सबै मान्छेहरूको आन्दोलन हो यो। अब यो जेनजीको मात्र आन्दोलन रहँदैन होइन। र यस्तो तानाशाही जुन हामीले 20 वर्ष पञ्चायती शासन भनेर चाहिँ भनेका थियौँ, हामीले चाहिँ 62-63 को आन्दोलन गरेको, त्योभन्दा चाहिँ खतम, त्योभन्दा तानाशाह, त्योभन्दा चाहिँ अतिवादी चाहिँ अहिलेको चाहिँ केपी ओलीको सरकार देखियो त। अनि र यसको मतियार नेपाली काङ्ग्रेस पनि हो, किन सत्तामा साथ त काङ्ग्रेसले पनि दिँदैछ, अन्य को को दलहरू छन् ती सबैले दिँदैछन् होइन। भनेपछि यी सबैको विरुद्ध चाहिँ अब तपाईँहरू जस्तो चाहिँ अग्रणी व्यक्तिहरूले भोलिदेखि चाहिँ द्रुत गतिमा रातारात कता कता सञ्जाल गरेर के गरेर हुन्छ त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्दै ल अब फेरि पनि
ल thank you, thank you Shekhar sir. Thank you Shekhar sir, thank you, thank you.
ल ठुलो पर्दामा भएको साथी सबैलाई एकचोटि फलो गरिदिनुहोस् त, गुटुटु फलो गरिदिनुहोस्।
शीघ्र स्वास्थ्य।
ए
माथि बसेका सबैजना साथीहरूलाई फलो पनि गरिदिनुहोस् त, सर फलो गरिदिनुहोस् त।
उहाँलाई एकचोटि ल सर फलो गरिदिनुहोस् त ल अब होइन।
सबैजना यस्तो विचारहरू हामीलाई चाहिएको छ, उहाँहरूको इनर्जी पनि भेट्नको लागि हामीलाई चाहिन्छ है।
शेखर गजुरेल सरलाई ल त।
किनभने मैले यहाँ जति साथीहरू तपाईँले
त्यही त, अब यसरी चाहिँ अझै दाइ अब तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ अझ बृहत रूपमा, जस्तै अहिले हाम्रो एकजना नवीनजीले भन्नुभयो तपाईँहरू चाहिँ ढाल बनेर अभिभावक बनेर होइन, किन भन्दा एउटा मिडियाले पनि चिनेको, प्रहरी प्रशासनले पनि चिनेको, तपाईँहरू अगाडि उभिँदै गर्दाखेरि चाहिँ हत्तपत्त चाहिँ आँट आउँदैन नि त होइन, ए यो त फलानु मान्छे हो भने जस्तो चाहिँ त्यो हिसाबले पनि एउटा चाहिँ संरक्षकको भूमिकाले अब एउटा नेटवर्क फिजाएर अलिकति अग्रणी भूमिकामा चाहिँ तपाईँहरू लाग्नुपर्छ र यो आन्दोलनलाई मत्थर हुन दिनु हुँदैन। यसलाई चाहिँ एकदम कडा रूपमा चाहिँ अब वार्की पारको उसमा जानुपर्छ, किन भन्दा यति ठुलो चाहिँ घटना चाहिँ अहिलेसम्म तपाईँको देखेको छैन मैले। एक दिनमा यत्र मान्छे मार्ने भनेको योभन्दा तानाशाही सरकार, योभन्दा निरङ्कुश सरकार मैले आजसम्म नेपालको इतिहासमै देखेको छैन। इभन चाहिँ तपाईँको चाहिँ राणाकालमा पनि यति साह्रो चाहिँ ऊ थिएन। अब यति भन्दै तपाईँलाई चाहिँ फेरि पनि चाहिँ यो उसको हस् हस् ल म यति भन्दै म झरेँ है त।
ल धन्यवाद शेखर सर, धन्यवाद है तपाईँलाई, हस् thank you. ल ल थाइलाजी, ल ल
आज म धेरै बोल्ने पक्षमा छैन, आज म बोल्न पनि सकिरहेको छैन, धेरै कुराहरू वाच गरेको छु। म अजयजीको भिडियो हेरेरै निशब्द भइसकेको थिएँ। आज दिनभरि म लाइभमा वाच गरिरहेको छु, म सुतेको पनि छैन, तर ड्युटी जोडान गरेको छु, ड्युटी पनि मैले काम गरेको छैन, म बसेको छु, एकदमै अपसेट भएको छु। र यो विषयमा जति पनि भाइहरूले ज्यान गुमाउनु भएको छ, बाबुहरूले, उहाँहरूको आत्माले चिरशान्तिको कामना होस् र उहाँको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। पहिला मेरो आवाज आएको छ कि छैन भनिदिनु त एकचोटि डायमन्डजी।
छ मजाले छ।
आएको छ, आएको छ, आएको छ, आएको छ।
आवाज आएको छ? ओके। र मैले के भन्छु भने अब यो ज्यानजीको आन्दोलन भन्दा पनि भाइहरूलाई चाहिँ हामीले पहिलो कुरा त अब प्रोटेक्ट गर्नु पर्यो। अब भाइहरूलाई चाहिँ अब यो आज त सुरुवाती मात्रै हो, यो भोलि आज खतरनाक योभन्दा भयानक हुनसक्छ। त्यो भएको कारणले अब मैले त यो गल्ती भयो, यो क्षमा लिनुपर्छ, क्षमा दिनुपर्छ भन्ने कुरै छैन। मैले त सोझै कुरो अब सरकारको पक्षहरू पनि यहाँ फेक आइडी ल्याएर बोकेर आएका होलान्, कोही कोही हेर्न आएका होलान्। यदि सुन्नु भएको छ भने तपाईँहरूले देश छोड्यो भने त्यही कारबाही ठुलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू देश छोडिदिनु भयो, च्याट्टै चाहिँ छोडेर हिँडिदिनु भयो भने त्यो मरेका चाहिँ आज जो जो भाइ बहिनीहरूले ज्यान गुमाएका छन् उनीहरूले साथ आफ्नो एकदमै तर्पेर
मरेका नभन्नुहोस् थाइलाजी, मरेका नभन्नुहोस्, शहादत प्राप्त भन्नुहोस्।
तर्पिकिन जो चाहिँ नि भने ब्लडमा एकदम बगेका छन् ती तिनको चाहिँ नि भने आत्माले त्यही शान्ति पाउनेछ। देश छोडिदिनु भयो भने जस्तै श्रीलङ्कामा छोडेर गए, बङ्गलादेशको चाहिँ नि भनेपछि शेख हसिनाले छोडेर गयो, त्यो गरिदिनु भयो भने एकदमै सही हुन्छ। अब हामीले चाहिँ नि भने युवाहरूलाई छोडेर अलिकति युवाहरूलाई अलिकति प्रयोग गर्नमा, अलिकति ह्यान्डल गर्ने, अलिकति निर्देशन दिनमा अलिकति कमी कमजोरी भयो जस्तो पनि लाग्यो। उनीहरूलाई चाहिँ नि भने अलि लापरवाही भयो कि ती बाबुहरूले यसरी गुमाउनु पर्थेन कि, त्यो ज्यान त फर्केरै आउँदैन क्या, त्यो सोच्ने कुरै होइन। हामीले एकदमै सोच त्यो चाहिँ नि विचार भित्रैदेखि गहिरैदेखि आफूलाई राख्ने हो क्या, त्यहाँनिर म कस्तो छु भनेर राख्ने कुरा हो। यो कुरा चाहिँ नि भनेपछि राजनीतिक पटेको होइन। अब देशमा अब हामीले यो ब्रेक गर्नै हुँदैन, ब्रेक गर्नै हुँदैन। मैले त अब आज मैले रिजाइनको कुरा पनि गरेको छु, अब ब्रेक गर्नै हुँदैन। हामी एकजुट भएर अब युवाहरू लाग्ने बेला आएको छ, अब कुन धारमा जाने भन्ने कुरा मात्रै हो। देशलाई अब यतिखेर हामीले अब रोक्ने कुरा हुँदैन, ब्रेक गर्ने कुरा हुँदैन। तपाईँहरू एकदम अभिभावकको रूपमा हाम्रो अजयजी जस्तै
कहाँबाट रिजाइन दिँदै हुनुहुन्छ थाइलाजी भनिदिनुहोस् त, अरूले पनि पाठ सिक्नुपर्छ। कहाँबाट राजीनामा दिँदै हुनुहुन्छ भनिदिनुहोस् त।
म गल्फ कन्ट्रीबाट छु, गल्फ कन्ट्रीबाट मैले रिजाइन अब दिने मैले निर्णय गरेको छु, कम्पनीसँग पनि कुरा आज गरेको छु होइन। हामी युवाहरू अब फर्कने र देश बनाउने हामीले गर्ने हो। यस्ता रोजगार 10 20 20 40 हजारको रोजगार हामी नेपालमै पनि खान्छौँ के, त्यो नेताले खाने करप्टको पैसा हामीले रोजगारको तर्फ लिन पनि सकिन्छ।
एकदम राम्रो।
अब युवाहरू विदेश बस्ने होइन, त्यो करप्ट गरेको पैसा यति छ नि, त्यो पैसाले हामीले अब त्यो नेताहरूको चाहिने भनेपछि झिकेर तिनलाई घरबाट निकालेर तिनको चाहिने भनेपछि हामीले सम्पत्ति शुद्धिकरणको अब वातावरण चलाउनुपर्छ, अब ब्रेक गर्न हुँदैन। म चाहिँ यही भन्छु होइन। जति पनि अजयजी त एकदम बेस्ट गर्नुभएको छ, मैले दिनभरि वाच गरेको छु। अजयजीको तपाईँले हेर्नु भएको थियो पनि होला। म एकदमै सल्युट छ।
यो ताली तपाईँको आज बोलीको लागि पनि है, आज तपाईँको एकदम फरक आयो, राम्रो पनि आयो।
म छाती म नै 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 म विरोध गर्छु, म विरोध गर्छु, म विरोधको विरोध लागि विरोध गर्दिनँ कि म सत्यको लागि विरोध गर्छु र सही होस्, परिवर्तन होस् भन्ने हो। आजको त म सोच्नै सक्दिनँ क्या, त्यो ज्यान फर्केरै आउँदैन यार, कसरी म सोध्छु यार।
तपाईँ बच्चा मर्यो जो चाहिँ नि बिहान खाना खाएर गएको भने बच्चा बेलुकाखेरि फर्किँदैन, मरेको लास आउँछ भने तपाईँ आफूलाई राखेर हेर्नुहोस् त त्यो ठाउँमा अलिकति त्यो फर्केरै आउँदैन। त्यो रुने धुने कुरै होइन क्या, नेपालीको छोरो रुँदैन यहाँ, रुने कुरा होइन। अब त चट्टान हो क्या, चट्टान उभिने हो, जर्मर आएको छ ज्यान। मेरो सर मेरो शिरको माथि निद भन्ने आएको छैन क्या, जर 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 गरेको छ तालु के। यस्ता कुरा चाहिँ नि भनेपछि रुने धुने यहाँ आँसु आउने कोही आउँछ नि यहाँ, त्यो कुरा छोडिदिनुहोस्। अब रुने होइन, रुने पालो यिनको हो कि जो कि अब तालुमा हात राखेर अब देश निकाला हो, सिधा कुरा देश निकाला, अरू कुरा छैन। माफ साफ हुने त्यो राजीनामा दिने हुँदैन, थुतेर घरबाट निकालेर यिनलाई चाहिँ भनेपछि बर्डर कटाइसकेपछि बल्ल देशले शान्ति पाउँछ। अनि त्यसपछि सती पनि हाँस्छिन् एकछिन, सतीले हाँसेर अनि रिटर्न हुन्छ। हाम्रो देश चाहिँ पहिलेकै पुरानो नेपाल थियो, पुरानो नेपाल फर्किन्छ। अब युग नयाँ सुरु हुन्छ, नेपाल पुरानो फर्किन्छ। कसैले पनि यो गर्न पाउँदैन।
Thank you ठाइलाजी।
यो राजनीति जसले गर्छ नि यो चाहिँ मेरो एकदमै जर्मरा छ। म हेर्नु, म कहिले पनि देश विरोधी होइन, म एकदमै देशको लागि। म अब निर्णय हुन्छ, अब कति दिनमा हामी सूचना गर्दै गरौँला। अजयजी तपाईँ एकदम प्रोटेक्ट हुनुहोला, बच्चाहरूको प्रोटेक्ट गर्नु पऱ्यो। यी अल्प चाहिँ हुन् क्या, अलिकति तिनीहरू बुद्धि पुगेको हुँदैन। 28-30 वर्षको अहिलेको युवाहरू चाहिँ भर्खरै आमा बाउको काखमा खाएर हुर्किएका बच्चाहरूले त्यति कुरा चाहिँ जानेका पनि हुँदैनन्। बिचरा ह्यान्डल गर्न अलिकति हाम्रो कमजोरी भयो क्या। नेतृत्व गर्दाखेरि कहाँ लिनु पर्थ्यो, निर्देशन लिनु पर्थ्यो, सल्लाह लिनु पर्थ्यो, त्यो भएन। एकदमै कमी कमजोरी भयो, हाम्रो पनि कमी कमजोरी भयो, म देख्छु है। अब किनभने आन्दोलनको स्वरूप के जानु पर्थ्यो, कसरी जानु पर्थ्यो, हामीले त्यो पनि अलिकति कमजोरी गऱ्यौँ कि जस्तो लाग्यो मलाई चाहिँ। म एकदमै दुखी, एकदमै। म रुने मान्छे होइन क्या। म बुवा मेरो बाउले चाहिँ नि सास छोड्दा पनि म नरुने मान्छे हुँ, म निर्णय लिने मान्छे हुँ क्या। यतिखेर डिसाइड लिने हो क्या, हामीले सोच्ने बेला हो क्या, रुने बेला होइन। यो रुने बेला होइन। रुने बेला त कतिखेर आउँछ भनेपछि नेता यहाँबाट गए भने त्यतिखेर खुसीको आँसुले आउला होइन, देश निकाला भइसकेपछि। अहिले रुने होइन साथीभाइ हौ, एकदम बी स्ट्रङ। हामीले के सहयोग गर्नुपर्छ र हामीले गाउँ गाउँ ठाउँ ठाउँबाट हाम्रो सहर पनि पुरा आगो जल्या छ आज। म जो बसेको छु नेपालगञ्ज सहरदेखि हाम्रो बाँसगढी सहरबाट हामीले पुरा चाहिने भने चाहिँ जान आन्दोलनको सुरु भएको छ। अब ब्रेक हुनु हुँदैन, 1 2 3 अब नेता भगाउने बेला यतिखेर हो। यो अवसर हामीले गुमायौँ भने कहिले पनि हाम्रो रिटर्न आउँदैन र हामी कहिले पनि सक्दैनौँ, नेताले फेरि हेर्छ।
ल धन्यवाद थाइलाजी, thank you.
यो कुरा चाहिँ आज एक हस् धन्यवाद हजुर।
ल thank you थाइलाजीको आज बल्ल पोजिटिभ अलि लाइन पनि क्लियर भयो, एकदम खुसी पनि लाग्यो थाइलाजी। मैले त फलो गरेँ आज तपाईँलाई मैले फलो गरेको थिइनँ, आज फलो गरेँ। हो यो लाइन हो, खास हामी नेपालीको हुनुपर्ने लाइन यो हो। आज तपाईँ राइट बोल्नुभयो, अरू दिन तपाईँले धेरै गाली खानुहुन्थ्यो, सुन्नुहोस्, धेरै गाली खानुहुन्थ्यो, आज खानु भएको छैन, आज खानु भएको छैन, ढुक्क हुनुहोस्।
म पार्टीको झोले डायमन्डजी,
सबैले फलो गरिदिनु त ठाइलाजीलाई, सबैले फलो गरिदिनु, ठाइलाजीलाई सबैले फलो गरिदिनु प्लिज।
नै म यस्तो म गाली
ल अब हाम्रो सन्जु रायमाझी सरले राख्नु त।
हुँदै होइन। म पार्टी सम्बन्धी म कहिले पनि झोले पनि थिइनँ। म हिजो पनि विरोध गर्थेँ, सत्यकै लागि गर्थेँ। म पार्टीको झोले आज पनि थिइनँ, हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि हुँदैन। अब युवाले चलाउने हो पार्टी, कोही पनि आउँदैन त्यहाँ, कोही पनि पार्टी आउँदैन।
ल एकदम राम्रो, ल आज चाहिँ राम्रो, ल दामी।
अब युवा यो अजय डायमन्ड, म जस्तो, मधुरी जस्तो यस्तो युवाहरू फर्केर अब देशमा के गर्नुपर्छ, युवाले चलाउने हो। पार्टीको जो नाम लिएर झोला बोकेर आउँछ त्यसलाई सिधै मैले टाउकोमा हान्ने हो, अरू कुरा के छ।
ल thank you, ल thank you थाइलाजी। ल सन्जु रायमाझी सर हजुरले राख्नु होला प्लिज।
डायमन्ड सर नमस्ते, अजय भाइ नमस्ते होइन। मेरो एकदमै रगत उम्लिरहेछ होइन, मलाई बोल्न पनि सकिरहेको छैन, मेरो जिउ पनि कापिरहेको
झर्दिएँ ल है, नमस्कार।
ल
छ, मेरो जिउ पनि कापिरहेछ। मेरो छोरा पनि गएको थियो आन्दोलनमा, उसलाई गाइडेन्स गर्न म गएको थिएँ होइन, म गएको थिएँ, उसलाई गाइडेन्स गरिरहेको थिएँ। अनि के भयो भन्दा गाइडेन्स गर्दा गर्दै उसलाई मैले साइडमा राखिरहेको थिएँ, एउटा गोली आयो कि रबर गोली आयो, मेरो चट्ट मेरो गालामा लाग्यो। त्यसपछि मेरो पछाडिको भाइलाई लाग्यो त्यो गोलीले। अनि त्यसपछि त्यो प्रहरीले एउटा बहिनीलाई कुट्न आँटिरहेको थियो, मैले त्यो बहिनीलाई छेक्दाखेरि मेरो खुट्टामा लगातार प्रहार गर्यो प्रहरीले। अनि मेरो छोराले मलाई ताने। अनि यो तानाशाही सरकारको अन्त्य गर्नुपर्छ। मलाई बोल्न नै सकिरहेको छैन क्या। म मेरो सामनेमा तिनवटा बच्चा ढल्यो, मेरो पुरै ब्लड, मेरो त्यो टी सर्ट पुरै रगतले भरिएको थियो बच्चाहरूले मलाई तानेर लिएर जाँदाखेरि मेरो गालामा पनि लाग्यो। अनि अब यसको शब्दै छैन के, भोलिदेखि क्रान्तिमा लाग्नुपर्छ, यो सरकारलाई ढाल्नुपर्छ। अरू यसो कुरो छैन। खुनका बदला फाँसी। यो सरकारले हिटलरभन्दा पनि बढी गर्यो। हिटलरले जसरी चाहिँ यहुदीलाई चाहिँ चेम्बरमा राखेर मारेको थियो त्यसरी नै मार्यो के। म प्रत्यक्ष ती अगाडि छु। के भयो भनेदेखि त्यो अश्रु ग्यासको जुन आवाज आइरहेको थियो नि, अश्रु ग्यासको आवाजभन्दा चाहिँ आज प्रहरीले प्रयोग गरेको इन्सासको आवाज चाहिँ सानो थियो के।
अनि त्यो हामीले के सम्झ्यौँ भनेदेखि त्यो गोलीको आवाज, तर त्यो थियो इन्सासको राइफलको गोलीको के।
असुरको आवाज
मेरै पछाडिको एउटा बच्चा प्याट्टै ढल्दाखेरि मैले थाहा पाइनँ। भनेपछि अब मसँग के शब्दै छैन कि म लाइभ देखेँ, मैले मेरो सबै टी सर्टहरू पुरा ब्लडले भरिएको थियो होइन। तिनवटाले हामीले चाहिँ हस्पिटल पुऱ्यायो, बाबु छोराहरू सबै मिलेर। पछि मैले यहाँलाई मेरो लाठी मेरो खुट्टामा र गाल
के भयो, तपाईँ आफै म्युट हुनुभयो कि दाइ के? ए उहाँलाई पनि लागेको रहेछ, हेर्नु त अजय सर।
मलाई यहाँ लाग्यो।
यो पोखराको सन्जु दाइ
होइन, काठमाडौँ, काठमाडौँ ठ्याक्कै त्यो संसद भवनको फ्रन्ट गेटमा
हो र? ए
यहाँ लाग्यो। अनि त्यसपछि अनि यहाँ प्रहार भयो, यहाँ एउटा बच्चाले बचाउँदाखेरि
एकछिन ल अजय सर, एकछिन है अजय सर, मिल्दैन रहेछ त्यो दिन, के हो?
यहाँ प्रहार भयो यसरी। मेरो सामनेमै तिनवटा बच्चा ढल्यो कि, अनि हामीले चाहिँ हस्पिटल लिएर गयो।
बच्चालाई बचाउन जाँदा यस्तो भएको दाजु?
मेरो छोरा पनि गएको थियो आन्दोलनमा, मैले पनि पठाएको थिएँ जा भनेर। अनि उसको प्रोटेक्सनमा साइडमा म थिएँ कि, उसलाई पनि साइडमा राखिरहेको थिएँ।
के बोल्ने के भन्ने के अजय सरलाई हेर्नुहोस् यहाँ। अब
अनि के भयो भने त्यो डिएसपी थियो कि त्यहाँनिर मेन गेटमा, उसँग हात मिलाएर उसँग पानी सुनी खाइयो हामीले मैले भनिरहेको थिएँ। तिन चारजना अझ गार्जियन हुनुहुन्थ्यो के। हामीले के भन्यो भनेदेखि तपाईँहरू बल प्रयोग नगर्नुहोस्, यहाँको बच्चाहरूलाई हामी प्रोटेक्ट गर्छौँ, तपाईँ बल प्रयोग नगर्नु। सुरुमा त्यहाँनिर के भयो भने भित्रबाट प्रहार भयो के, संसद भवनको भित्रबाट प्रहार भयो, अश्रु ग्यास प्रहार। अनि अगाडि बसेको यसरी बसेको प्रहरीले प्रहार गरेन, यसको पछाडि बसेको प्रहरीले बसेर तलको अगाडिको यो दुईटा खुट्टाको बिचबाट नार चाहिँ यसो गरेर पड्कायो के।
तपाईँ बानेश्वर हुनुहुन्थ्यो दाइ?
म मेन गेटमा थिएँ।
ए
मलाई त्यो रबर गोली यहाँबाट गएर पछाडिको भाइलाई लाग्यो। अनि त्यो एउटा बच्चाले बचाउँदाखेरि मलाई यहाँ एकदम लगातार प्रहार गर्यो कि। त्यो त्यहाँ चाहिँ डिएसपी थियो। त्यो डिएसपीसँग 1 मिनट अगाडि हामी सँगै पानी खाएर तपाईँहरू प्लिज तपाईँ संयम बस्दिनु, हाम्रो बालबच्चाहरू संयम बस्छ, हामी गार्जियन छौँ साथमा भन्दा भन्दै त्यो मिस के भयो भनेदेखि हामीहरूसँग गल्ती त्यहाँनिर के भयो भनेदेखि सुरुमा चाहिँ उताबाट जुन भित्रबाट चाहिँ अश्रु ग्यास प्रहार गर्यो नि, त्यो अश्रु ग्याससँग जो यिनीहरूले चाहिँ अगाडिबाट चाहिँ ठ्याक्कै 3-4 मिनट अगाडि, के 3-4 मिटर अगाडिबाट चाहिँ जुन इन्सासले हान्यो नि, त्यो थाहै भएन के। गोली पछाडिबाट ढलेको, मेरो साइडबाट लाएर गोली ढलेको थाहा भएन हामीलाई। हामीले त्यसो त्यो ऊ आइरहेछ, अश्रु ग्यासको आवाज हो, त्यो थाहा भएन।
दाइ, हामीले दाइ म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ कि हामीले 62 63को जनआन्दोलन मैले पनि देखेको, म पनि चाबेलमा थिएँ, म पनि आन्दोलनमै सरिक थिएँ होइन।
फटाफट
त्यतिखेरको आन्दोलन र यो आन्दोलन यो त तपाईँको हामीले हाम्रो देशको भावना अथवा हाम्रो देशको समाजमा यस्तो खालको क्रूर त हुन्थ्यो जस्तो लाग्छ त दाइ?
होइन, मैले त त्यो काङ्ग्रेस एकपल्ट अझ गोली खाएको हो मैले, मोहन ठाकुरको चुनावको बेलामा विजय र्यालीमा चाहिँ मलाई चाहिँ म अग्रपन्थीमा कमान्डर हुन्थेँ काङ्ग्रेसको होइन, त्यति बेला मलाई पेटमा गोली हानेको थियो, एमाले तेरबरियामा यहाँ प्रहार भएको थियो, यहाँ पार्टीमा थियो होइन। म आन्दोलनमा लागिराख्ने मान्छे हो, म लगातार आन्दोलनमा जुनसुकै आन्दोलनमा लाग्ने हो। अनि आज चाहिँ म बच्चाको चाहिँ प्रोटेक्टमा गएको थिएँ, उसलाई साइडमा राखिरहेको थिएँ। म डिएसपीलाई भनिरहेको थिएँ तपाईँ नगर्नुहोस् है, नगर्नुहोस् है। सँगै उसलाई पानी खाएको, मैले बोकेको बोतल, झोलाको पानीको बोतल उसलाई दिएको एक बोतल, 3 मिटरको फासला पनि थियो
त्यो त तपाईँलाई थोरै लागेर गएको गोली लागेको भाइलाई कस्तो छ अहिले?
होइन। त्यो भाइलाई चाहिँ, त्यो भाइ चाहिँ ढलिहाल्यो कि यताबाट छेड्यो होइन, यहाँबाट छेडियो।
ला
त्यो 303ले हानेको भएदेखि त यो पुरी नै जान्थ्यो।
कस्तो अन्धाधुन्दा हो क्या, कस्तो गैर जिम्मेवारी भगवान्, सम्झिँदाखेरि पनि कस्तो नालायक, कस्ता खाते, कस्ता गु खानेहरूलाई लगेर पुर्याएको छ। ए झोले हो दिमाग तिमीहरूले अब बुझ है, अब बुझ, अब बुझ।
बेला त्यो के थियो होइन, त्यति बेला के थिएन कि हतियार, त्यहाँ काटिन्थ्यो कि हतियारै थिएन हामीसँग केही पनि।
ल हेर त के गर्ने
बच्चा ढलिरहेको के गर्ने अब, चिथर्न जानु भएन, उसँग गोली छ, हामीसँग केही छैन।
यो भोइलेन्स आउँछ है, प्लिज सबैले ट्याप ट्याप गरेर यो रोएको कुनै पनि नपठाउनु, एकदम लभ हट मात्रै पठाउनु त कमेन्टमा, प्लिज सबैले ट्याप ट्याप गर्नु त है। अब हामीलाई
अनि हामीले त
अनि फोकेसँग छ भने मेम्बरसिप हान्नु होला, मेम्बरसिप फोकेसँग तपाईँहरूसँग फुल छ भने मेम्बरसिप नभए म आफै एउटा तपाईँको फुल राखिदिन्छु, 200 वटा फुल, त्यसले हानिदिनुहोस् बरु है प्लिज।
चाहिने लाइक यही चाहिँ हेर्नु, मेम्बरसिप हान्नु होला, सबैले हट पठाउनुहोस् त हट।
अनि म एकछिन पनि गर्छु।
छजना, हामी छजना गार्जियनहरू थियौँ, हामीले पटक पटक रिक्वेस्ट गरिरहेको थियौँ कि तपाईँहरू चाहिँ उग्र नबन्दिनुहोस् है त, बच्चाहरू उग्र छैन, नाराबाजी गरिरहेको छौँ, उनीहरूले गर्न दिनुहोस् तपाईँहरू भनेर। यिनीहरूले कस्तो गर्यो भने संसद भवनको भित्रबाट प्रहार गर्यो क्या पहिले।
लगातार त्यो अश्रुग्यास प्रहार आयो क्या। त्यसपछि अब त्यो गेटको पछाडि अगाडिको रोकोले चाहिँ हानेन, पछाडिको रोले बसेर म हेरिरहेको थिएँ, बसेर नालमाथि गरेर हान्यो के, अनि ठ्याक्क छाती र टाउकोमा गोली लाग्यो। मलाई चाहिँ कसरी लक्कली त्यहाँबाट चाहिँ स्लिप भयो। अनि एउटा नानी थिइन् ती 16-17 वर्ष कि, उसलाई ऊ लडिन् कि, लडेपछि प्रहरीले प्रहार गर्न खोज्यो, अनि मैले रोकेँ। यो हातले रोक्दाखेरि त्यो यो हातमा चाहिँ स्लिप भएर यो यहाँ चाहिँ लगातार यसमा प्रहार गर्यो, यहाँ प्रहार गर्यो, यो पिठ्युमा प्रहार गर्यो, तर त्यो बच्चाले चाहिँ म बचाएरै छोडेन, मैले बचाएरै।
Thank you Saini, thank you.
अब के भने मसँग शब्दै छैन, भोलि त म जाने हो, भोलि त जाने हो, जाने हो, गोली खाने हो, खाने हो, लाग्छ लाग्छ, फ्रन्टमा चाहिँ म हुन्छु। मैले अजय बाबुले त्यहाँनिर हेरिरहेको थिएँ, मैले त्यहाँ लाइभ पनि चलेन, त्यो बिचमा लाइभ पनि चलेन, फोन पनि लागेन।
लागेन।
त्यो डायमन्ड बाबु त्यति बेला त्यहाँ खुकुरी सुकुरी भन्दै के के हुन्थ्यो हुन्थ्यो, त्यो दृश्य बहुत विकराल थियो के। त्यो रगत त्यहाँनिर त्यो रोडमा जुन रगत थियो र मेरो यस्तोमा पुरै यो भिजेको रगत थियो, त्यो मसँग कन्ट्रोलै भइरहेको थिएन कि म कहाँ जाउँ, केले हान्नु जस्तो भइरहेको थियो कि मलाई। जबकि म गार्जियन भएर गएको। यो सरकारले अति गरेको, यो यस्तो त विभिन्न क्रान्ति देखिया हो नि, 46 सालको क्रान्तिमा पनि लाग्या हो, 62-63 क्रान्तिमा पनि लाग्या हो, मोहन ठाकुरको विजय जुलुसमा एमालेसँग भिडन्त हुँदाखेरि गोली पनि खाएको हो, थुप्रै चिज भएको हो के। तर यस्तो एकैछिनमा मेरो अन्दाजमा 2 र 1:30 बजेदेखि 3 बजेको बिचमा कमसेकम त्यो बानेश्वरमा त्यहाँनिर 8-10 जना ढलिसकेका थिए। मैले प्रत्यक्ष लाइभ देख्दाखेरि एउटा बच्चा त त्यो बारमा यसरी बसिरहेको थियो, पुर्लुक्क लाग्यो, पुर्लुक्कै ढल्यो क्या, स्पोट डेथ भयो। योभन्दा बढी मैले के भने डायमन्ड भाइ होइन, मसँग शब्दै छैन। म त मेरो पुरै यो जिउ एकदम यस्तो भइरहेको छ कि भोलि कति बेला हुन्छ, म भोलि कति बेला जाउँ कि भोलि त पछाडि
ल दाइलाई सबैले फलो गरिदिनु है, दाइलाई सबैले फलो गरिदिनु। हेर्नुहोस् उहाँ बहादुर दाइ हुनुहुन्छ होइन, आन्दोलनमा भाइ बहिनीहरूलाई सहयोग गर्नलाई जानुभएको बेलामा आफ्नै छोरो पनि लिएर जानुभएको थियो। हेर्नुहोस्
सबैले हाम्रो 4000ले फलो गरिदिनुहोस् त, सन्जु दाइलाई 4000ले फलो गर्नुहोस्।
दाइलाई
कस्तो राम्रो कन्सेप्ट उहाँको, छोरालाई प्रोटेक्ट गर्दै। थाहा छ त्यहाँ टिभी टुडेमा पनि मैले इन्टरभ्यू दिइराखेको थिएँ, त्यो बेला पनि मलाई उहाँले छोपिहाल्नु भयो। त्यसपछि त्यहाँ
अनि बाबुले खबर त्यो के खबर के भन्नुभएको थियो अजय बाबुले? खबर के
टिभी टुडे भन्ने थियो। मेरो त अवस्था यस्तो भइसकेको थियो, म अहिले ठुलो पर्दा गरेर देखेँ।
अनि पछि म फर्किँदाखेरि उहाँले मसँग इन्टरभ्यू पनि लिनुभयो, के के भयो भनेर इन्टरभ्यू पनि लिनुभयो।
ए ल, सबैजना साथीहरूले माथि भएको ब्रोडका सबैजनालाई 3-4 हजार साथीहरूले फलो गरिदिनुहोस्।
डायमन्ड भाइ, त्यहाँनिर त्यो जुन दृश्य थियो, त्यो ठ्याक्कै यो सिभिल हस्पिटल अगाडिको जुन दृश्य थियो नि, त्यो रगतको त्यो हालको दृश्य थियो नि, त्यो कसैले पनि त्यो असम्य थियो त्यहाँनिर।
हजुर
त्यो कन्ट्रोल जोसुकै साधु गए पनि त्यहाँनिर चाहिँ उग्र भएर आउँथ्यो, त्यो चाहिँ रावणै भएर आउँथ्यो कि हामीसँग केही पनि थिएन त्यति बेला होइन।
हजुर।
ए दाइ, हामी त भावनामा डुब्ने मान्छे, हामी नेपालीहरू भावनामा डुब्ने मान्छे। एउटा गुन्डालाई गोली लाग्दाखेरि पनि त्यसलाई मार्न चाहिँ नमारेको भए हुन्थ्यो है भन्ने देशका मान्छे हौँ क्या हामी, त्यस्तो समाजका मान्छे हौँ।
ल thank you.
ड्याङ ड्याङ बच्चाहरूलाई गोली हानेर मार्छ, यस्ता झारेहरूलाई अब चाहिँ छोड्नु हुँदैन प्लिज। यो शान्त नहोस्, यसले एउटा परिवर्तनको सम्भाग बनोस्, यो नरोकियोस् प्लिज।
यो चाहिँ
यसरी प्रोटेस्ट गरेको,
यही बेला भयो यी मलाई यो अश्रु ग्यासले पुरै प्रहार भएको थियो, तैपनि मैले केही गरेँ, मतलब त्यहाँ त्यो ब्यारेल गेटकै अगाडि हो दाइ पनि त्यहीँ, त्यहाँबाट टिभी टुडेमा चाहिँ मैले इन्टरभ्यू पनि दिएँ। यही बेलामा हो। अब यो बेलासम्म अलिकति संयम थियो क्या, यो बेलासम्म ठिकै थियो, तर यो युथहरू चाहिँ अति नै बहादुरै हो, अति नै बहादुरै हो। यो जो अहिलेको जेनजी ग्रुप छ नि, उहाँहरूलाई त म एकदम सम्मान के अरे सलामै भन्न चाहन्छु क्या, त्यतिको चाहिँ उहाँहरूले देशभक्ति युवाहरू रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ।
म तपाईँलाई एउटा कुरा सेयर गरौँ अजय सर, एउटा कुरा सेयर गरौँ। मलाई लाग्थ्यो कि सबै युवाहरू विदेश गइसके, नेपालमा युवा भाइहरू छन्, यस्ता जिम्मेवार भाइहरू, यस्ता युथहरू हाम्रो देशमा क्या गर्व लाग्छ होइन, दुःख लाग्छ हो नि, दुःख लाग्छ उनीहरू।
यही सम्झेँ मैले, देश खाली भएको रहेनछ है,
उनीहरूले शहादत प्राप्त गरे दुःख लाग्छ, तर अर्को हिसाबले चाहिँ गर्व लाग्छ, मेरो देशमा मेरा भाइहरूले होइन, यहाँ यिनीहरूले यही झारेहरूले हिजोसम्म घोप्टे घोप्टे के अरे घोप्टे जेनेरेसन भन्थ्यो, झारे हो देख्यो होला नि तिमीहरूले घोप्टे जेनेरेसन रहेछ कि के रहेछ भन्ने कुरा होइन, तिमीहरूको अब दिन सकिएछ भन्ने कुरा भाइहरूले पुष्टि गरे। भाइहरूलाई एकदमै धेरै सल्युट छ। अब भोलिदेखि दाईहरू जानुपर्छ, सबैजना जानुपर्छ, यो परिवर्तन हुन जरुरी छ, जरुरी छ, जरुरी छ भन्ने कुरा सबैले सेयर गर्नु होला। मेरो अनुरोध छ सबैजनालाई होइन। यस्ता सन्जु दाई जस्ता हाम्रो अजय सरले त, सर भोलिबाट मैले हजुरलाई रिक्वेस्ट गरेको छु, हामीले यहाँबाट गर्नुपर्ने सबै गर्छौँ। एउटा कति ठाउँमा हुन्छ बरु स्टल खोलेर कति पानीको व्यवस्था चाहिँ गर्नुपर्छ। आन्दोलन अझै व्यापक हुनेवाला छ। अरू भनेको त्यो केही होइन, तर पानी चाहिँ टाइममा पायो भने राम्रो हुन्छ। बालेनको पनि मैले एक दुईवटा के देखेको थिएँ भिडियोमा भनेदेखि उसले चाहिँ त्यो ठाउँ ठाउँमा घुम्ती शौचालयहरू क्या अजय सर, घुम्ती शौचालय चाहिँ कामनपा यो को उसले गरिरहेको थियो, त्यो पनि राम्रै कुरा हो, त्यसलाई पनि उ गर्नुपर्छ। बालेन पनि भोलि सडकमा आउनुपर्छ, यदि ऊ आउँदैन भने ऊ पनि के हुन्छ, गलत साबित हुन्छ। अब होइन, युवा आइसके, अब जागे होइन, यो चाहिँ कुरा हामीले पनि बुझ्नुपर्ने हुन्छ। सबैले ट्याप ट्याप गरिदिनु होला। यो लाइभ के हुन्छ नि भोइलेन्समा पर्छ, अलि बोलिरहेको हुन्छ, यहाँ चाहिँ तपाईँको लागि पनि रहेछन् बिगार्नलाई।
भोइलेन्स लागिरहेछ यहाँ, 10 मिनट भोइलेन्स छ। सबैले फलो पनि गरिदिनु होला है, माथि भएका साथीहरू सबैलाई फलो पनि गरिदिनु होला। ल अब नेक्स्ट पनि जाउँ न हामी।
अब हाम्रो नेक्स्ट चाहिँ दिनेश साउद हुनुहुन्छ, दिनेश साउद सर।
म एक लाइन बोलेर छुट्टिन्छु, म एक लाइन बोलेर
ल दाइले एक लाइन बोल्नु।
सन्जु दाइ।
एक लाइन बोल्छु। डायमन्ड बाबु, तपाईँ त्यहाँ हुनुभएको भएदेखि नि, तपाईँ त मभन्दा कम होइन, तपाईँले के के गरिदिनुहुन्थ्यो के? के के गरिदिनुहुन्थ्यो कि त्यो दृश्य त्यस्तो थियो, विकराल हेर्न नसक्ने दृश्य थियो के, आहाल रगतको तिनवटा बच्चा त मेरो
होइन, म होइन, म फिल गर्न सक्छु क्या सन्जु दाइ, फिल गर्न सक्छु, त्यति मलाई थाहा छ।
म आज रातभरि सुत्नेवाला छैन, म लाइभमा बस्ने हो, मलाई निन्द्रा लाग्नेवाला छैन, मेरो जिउ पनि यस्तो भइरहेछ। भोलि बिहान जे हुन्छ त्यो साथमा लिएर जस्तो सुकै फ्रन्टमा जाने, फ्रन्टमा हुनेवाला छु। त्यो जुन बच्चा त्यो एउटा त्यो कर्नरमा जुन एउटा भाइ चाहिँ चढेको फोटो आएको छ नि।
हजुर दाइ।
त्यो सेन्ट्री बस्ने ठाउँमा।
त्यो गेटमा त्यो बानेश्वरको संसद भवनको माथिको गेटमा।
त्यो भाइलाई पछि मैले रिक्वेस्ट गरेर तल झारेको। त्यति बेलासम्म ठिकै थियो। अब अरू अरू बोल्नुहोस् होइन, मसँग एकदम मलाई।
दिनेशजी तपाईँले राख्नु होला, बस्नु दाइ, सन्जु दाइ तपाईँ अहिले नझर्नु, ठिक छ।
ल नमस्कार सबैजनामा।
हाम्रो सपोर्टर साथीहरूलाई पनि एकदम धेरै धन्यवाद। उहाँहरूलाई पनि केही कुरा राख्नुहुन्छ भने तानिदिनुहोस् ल डायमन्डजी। यो आइडीलाई सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ जसले उ गर्नु भएको छ। अनि माधुरीजी है, तपाईँ बोल्नलाई चाहिँ हामीले भन्नु पर्दैन है माधुरीजी, अब तपाईँ यही परिवार नै भयो होइन?
हजुर, हजुर, एकदम एकदम ठिक छ, ठिक छ।
त्यही भएर तपाईँले हामीलाई भन्नु पर्दैन माइक दिनु भनेर, तपाईँ आफै जतिखेर पनि बोल्नु सक्नुहुन्छ है त।
नमस्कार सबैजनामा। अब
दिनेश सर एकदम छोटोमा राखिदिनु होला है प्लिज।
ओके।
ल।
सब यो मेरो नयाँ आइडी हो है, सबैजनाले फलो नि गरिदिनु होला पहिलो कुरा। र दोस्रो कुरा जुन आज एकदमै यो नरसंहार हुने गरी दुई तिहाईको दम्बले सरकारले जुन नाबालकहरूमाथि एक किसिमको विध्वंस एकदमै हत्या नै गर्यो है, यो प्रति एकदमै घोर भर्सना र विरोध गर्न चाहन्छु। र सँगसँगै मृतक भाइ बहिनीहरूलाई सबैको स्वर्गमा बास होस् र घाइतेजनप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र केही छैन डायमन्ड सर, धेरै शब्द नै छैन, शब्दहरू एकदमै हराएको अवस्था छ। र मैले भनेको यदि हुन्थ्यो भने यो सरकार दुई तिहाईको थियो र अहिलेका सरकारमा रहेका विशिष्ट पदहरूमा रहेका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, आइजिबी, सशस्त्र प्रहरीको आइजिबी र नेपाल आर्मीको चिफ, यी सबैले तुरुन्तै यिनीहरूले आफ्नो पद राजीनामा दिएर हामी नलायक रहेछौँ, हामी यो देशको जनताको सुरक्षा समेत गर्न नसक्ने हामी घृणित पात्र रहेछौँ भनेर आत्मसात गरेर जनताको अदालतमा आएर जनतासँग माफी माग्नु बाहेक अरू कुनै विकल्प छैन जस्तो लाग्छ मलाई। र अब भोलिका दिनमा हुने यी आन्दोलनहरू एकदमै पक्कै पनि सबैजना सजग रहनुहोला। यो निरङ्कुश शासनले जे पनि गर्न सक्छ। र एउटा कुरा अजय दाई, अब तपाईँ नेपालमा हुनुहुन्छ है, अब अघि एकजना सरले भने जस्तै मैले पनि करिब करिब रिजाइन दिने तयारी नै गर्नुपर्ने अवस्था थियो, किनभने आज धनगढीमा पनि आन्दोलन भएको थियो र जहाँ एउटा मेरो बच्चाले अहिले 9 क्लासमा पढ्ने बच्चाले भिडियो सेयर गरेकै भरमा घरमा आएर भोलि आन्दोलनमा नआऊ भनेर सिभिलमा प्रहरीले खटाएको रहेछ। हेर्नुहोस् है, यतिसम्म दमन गरिराखेको छ। यो कहिलेसम्म चल्ला र खै? यसरी घर घरमा गएर प्रहरी पठाएर तिमीहरू आन्दोलनमा नआऊ है भनेर यो भन्नु कतिसम्म सरकार पछाडि हटेको अथवा कति डराएको भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। यो कुराहरू पनि दाइ, अजय दाइ, भोलि तपाईँ मिडियातिर बोल्दै गर्दाखेरि यी कुराहरू पनि ध्यान दिइदिनु होला। घर घरमा प्रहरी गइरहेको छ सिभिल ड्रेसमा कि आन्दोलनमा नआऊ भनेर। भनेपछि यो कसरी के प्रहरी, एउटा प्रहरी सिपाही त्यसरी कसैको घरमा जाँदैन होला दाइ आदेश नआइकन। भनेपछि यो कहाँसम्मको षड्यन्त्र भइरहेको छ, यो विषयमा नि तपाईँले बोलिदिनु। तपाईँ फिल्डमा हुनुहुन्छ दाइ, तपाईँले साह्रै गाह्रो छ, हामीलाई थाहा छ। हरेक पटक तपाईँले चोट खाइराख्नु भएको छ, हामीले यहाँबाट बोल्ने मात्रै भइरहेछ दाइ। तपाईँलाई भएको पीडा त्यो आत्मसात मात्रै गर्न सक्छौँ अहिले, हामी केही पनि गर्न सकिँदैन दाइ। तर तपाईँ जसरी फिल्डमा खटिराख्नु भएको छ, एउटा गार्जियनको रूपमा तपाईँले काम गरिदिनु पऱ्यो दाइ। अहिले यसरी लाग्दिनुहोस् दाइ, यसरी लाग्दिनुहोस्। ती बच्चाहरू हेर्नुहोस् न, ती सुदूरपश्चिमबाट आएका ती किर्तिपुरमा बस्ने बच्चाहरू, तिनीहरूले प्रहरी भन्ने बित्तिकै 7 कोस डरले ती पर भाग्ने दाइ, पर भाग्छन् कि दाइ। तिनीहरूसँग साँच्चीकै तिनी प्रहरीले तिनीलाई समात्यो भने तिनीहरूको हार्ट एट्याक आउँछ होला जस्तो लाग्छ क्या। तिनीहरू त्यति सामर्थ्य हुँदैन कि दाइ तिनीहरूसँग। ती बच्चाहरूको तपाईँले एकपल्ट तिनीहरू बच्चाहरूलाई प्रोटेक्सन गरिदिनुहोस् बस, अहिले अरू केही गरिदिनु पर्दैन दाइ। तिनीहरू बच्चाहरूलाई सम्हालिदिनुहोस् कि। यो सरकारले गोली हान्छ दाइ, भोलि पनि मार्छ क्या फेरि। भोलि पनि, भोलि बच्चाहरू नमरोस् के दाइ। अब आज जति मरे 24जना मरे होइन, भोलि नमारुन् के, कम्तीमा भोलि मात्रै बच्चा नमरे पुग्छ क्या। नमारिदिनुहोस् कि, अब बच्चा नमारिदिनु। यो प्रहरी साथीहरूलाई पनि भन्छु म, तपाईँहरूकै दाइ भाइ हो कि उहाँहरू पनि, तपाईँहरूकै भाइ भाइ हो नि, किन मार्नुहुन्छ? त्यसरी गोली नचलाइदिनुहोस् कि, बरु अरू गर्नुहोस् न। यदि तपाईँले मार्ने आदेश आउँछ भने त्यही केपी ओलीलाई नै पठाइदिनुहोस्, उसकै हातमा दिनुहोस् कि राइफल, गृहमन्त्रीलाई नै पठाइदिनुहोस् कि।
तपाईँको डिस्टर्ब आयो दिनेशजी, तपाईँकोबाट डिस्टर्ब आयो, पछि फेरि गरेर राख्नु होला। धन्यवाद, राम्रो राम्रो त। अब माधुरजी हजुर राख्नुहुन्छ।
हजुर हजुर हजुर, नमस्कार नमस्कार है। अब यो आजको विषयमा त हामी सबै निशब्दै छौँ। हेर्नुहोस्, बोल्ने शब्द के के छ हामीसँग, केही पनि छैन। अब हामीहरूले यति मात्रै भन्न सक्छौँ, आज ज्यान गुमाउने भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दा अर्को केही छैन। उहाँहरूको परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन्। यो चाडपर्वको मुखमा कसैको घरमा यो घटना भित्रियो, खुसियाली भित्र्याउला भन्ने प्लान अर्कै थियो होला। यो कम्प्लिटली प्लान मर्डर भन्छु म चाहिँ आजको जे घटना भयो। हेर्नुहोस्, यो तपाईँको चाहिँ अघोषित प्रोग्राम थिएन, यो सूचना दिएर गरिएको प्रोग्राम थियो। यसलाई सरकारको तर्फबाट चाहेको थियो भने यसलाई व्यवस्थापन सजिलो तरिकाबाट पनि गर्न सकिन्थ्यो। यसको जति निन्दा गरे पनि कम छ। यो हिसाबले गर्दाखेरि यो विषयमा अरू के मैले यहाँ एउटा पोइन्ट मात्रै राख्न खोजेको। अब सबैको आशा भरोसाको व्यक्ति भनेको अहिलेको समयमा अजयजी एकजना तपाईँ मात्रै हुनुहुन्छ। हेर्नुहोस्, यो घटना कस्तो हिसाबले घट्यो यो गरो भन्दा पनि सबभन्दा पहिलो कुरो घटनामा ज्यान गुमाउनेहरूले त गुमाइसक्नुभयो। अब त्यो घाइते हुनेहरूको पीडाको एकचोटि कल्पना गरौँ त, कस्तो पीडामा हुनुहुन्छ होला उहाँहरू, कस्तो ब्याकग्राउन्डबाट आउनु भएको होला, आर्थिक अवस्था कस्तो होला, उपचार हुने ठाउँमा उहाँहरूको उपचार कस्तो भइरहेको होला, उहाँहरूलाई त्यो उपचार हुने ठाउँमा के कुराको आवश्यकता परेको छ, यसको लागि हामीहरूले के गर्न सक्छौँ। एकचोटि हस्पिटल भिजिट गरेर साथीहरूलाई खटाएर हाम्रो जति पनि ग्रुप अजयजीसँग जोडिनु भएको ग्रुपको साथीहरू कति हुनुहुन्छ, सबैभन्दा पहिलो फोकस भनेको चाहिँ त्यो हस्पिटल भिजिट गरेर त्यहाँनिर हामीहरूले यो घाइते हुने भएर उपचारको क्रममा रहनुभएको व्यक्तिहरूलाई कस्तो प्रकारको मद्दत गर्न सक्छौँ, त्यो मद्दत गर्नको लागि प्लिज केही गरिदिनुहोस्। हामी फिजिकल्ली त्यहाँ उपस्थित हुन नसके पनि त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्न सक्ने आधार हामीहरूसँग धेरै छन्। त्यसको माध्यम दिने मान्छे एकजना तपाईँ मात्रै हुनुहुन्छ। हामीहरूले जो कोही अरूको माध्यमबाट हामीहरूले यो काम गर्नलाई अलिकति सङ्कुचित हुन सक्छौँ हामी पनि। हेर्नुहोस्, भनेपछि तपाईँ सबैभन्दा गतिलो लिडर हुनुहुन्छ, तपाईँ हामीहरूको कुरा सुन्ने अवस्थामा हुनुहुन्छ र गर्ने अवस्थामा हुनुहुन्छ। प्लिज उहाँहरूको उपचारमा कुनै पनि कमी कमजोरी नहोस्। फाइनेन्सियल कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यहाँ ज्यान गुमाउनु नपरोस्, उपचार हुने सम्मको उपचार उहाँहरूले पाउनुहोस्। उहाँहरूको व्यवस्थापनको लागि प्लिज केही गरिदिनुहोस्, हस्पिटल भिजिटमा पठाइदिनुहोस्, तपाईँको पछाडिको मान्छेहरूलाई गएर त्यहाँको परिस्थिति बुझिदिनुहोस्। र अब फर्दर फेरि पनि यो कुरालाई स्थगित त हुनेवाला त छैन, स्थगितमा ल्याउनु पनि हुँदैन, भोलि फेरि किप कन्टिन्यू हुन्छ यो कुराहरू।
होइन, यो कुरा, यो आन्दोलनलाई कन्टिन्यू गर्नको लागि यसका प्रोटेक्टिभ उपायहरू के छन्, यसमा ध्यान दिनुपर्ने, अझ बढी ध्यान पुर्याउनु पर्यो हामीहरूले। यसको लागि भोलि पनि गएर घटना त सरकारको तर्फबाट त हुँदैन भन्न त अब हामीहरूले सकेनौँ। आज यति गर्नेले भोलि योभन्दा बढी गर्ला, तर त्यसको प्रिस्कसनका लागि हामीहरू कस्तो अवस्थाबाट प्रस्तुत हुनुपर्छ, त्यहाँ हामीहरूका तर्फबाट के हुन्छन्। र यो ग्रुपको भाइ बहिनीहरूले पनि प्लिज संयमता अपनाइदिनु होला। तपाईँहरू डराउनु चाहिँ हुँदैन। तपाईँहरू जतिको मान्छे त नेपालमा रहेनछ। हामी त कस्तो छाती खुल्ला गरेर तपाईँहरूलाई स्वागत गऱ्यौँ हामीहरूले त। हेर्नुहोस्, हिजोसम्म पनि कुनै एउटा दुईटा त्यस्ता प्रश्न थिए, कतै कुण्ठित भएर बसेका थिए, नगरेको भए हुन्थ्यो कि भन्ने पनि यदि कसैका मनमा लागेको थियो भने thank you very much, तपाईँहरू कमअप आउनुभयो, फ्रन्टमा आइदिनु भयो। तपाईँहरू जस्तोबाट सिक्नुपर्ने रहेछ अब भनेको। अबको राज्यको सत्ता भनेको चाहिँ परिवर्तनमा जानै पर्छ। त्यो तपाईँहरू ठुलो खम्बाबाट आउनुभयो। तपाईँ अघि अजयजीले।